नहुमको पुस्तक अध्याय 2। निनवेको पतन। हे निनवे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ। किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, तेरो पुरा बल लगा। परमप्रभुले याकूबको गौरवलाई इजरायलको श्रेष्ठता चाहिँ फेरि फर्काउनुहुनेछ। यद्यपि ध्वंसकहरूले तिनीहरूलाई उजाड पारेका छन् र तिनीहरूका दागका बोटहरू नष्ट पारेका छन्। त्यसका सिपाहीहरूका ढालहरू राता छन्, त्यसका योद्धाहरूले गाढा लाल पोसाक पहिरेका छन्। ती तयारी पारिएका दिनमा रथहरूका धातु चम्कन्छन्, सल्लोका भालाहरू उजाएका छन्। रथहरू सडकमा खुब वेगसित हाँकिन्छन् र चोकहरूमा तिनीहरू अघि पछि गर्दै जोडले कुद्दछन्। तिनीहरू जलिरहेका राँकाहरू जस्तै देखिन्छन्, तिनीहरू बिजुली जस्तै वेगले कुद्दछन्। त्यसले आफ्ना चुनिएका सेनाहरूलाई हाजिर गराउँछ, तापनि उनीहरू आफ्नो बाटोमा धर्मरिन्छन्। उनीहरू आतुरी साथ सहरको पर्खालतिर दगुर्छन्, रक्षा गर्ने ढाल त्यसकै ठाउँमा राखिन्छ। नदीका बाँधहरू खुल्ला पारिन्छन्, दरबार ढल्छ। यो अवश्यम्भावी छ, सहर निर्वासनमा लगिनेछ। त्यसका दासीहरू छाती पिट्दै ढुकुरहरू झैँ विलाप गर्छन्। निनवे चाहिँ पानीको दह जस्तै छ, त्यसको पानी सुक्दै गइरहेछ। पख पख भनेर कराउँदा पनि कसैले पछि फर्केर हेर्दैन। चाँदी लुट, सुन लुट, त्यसका सबै धन सम्पत्तिको केही टुङ्गै छैन। यो लुटपिट गरियो, लुटियो र नाङ्गो पारियो। हृदयहरू गल्छन्, घुँडाहरू काँप्छन् र सारा शरीरमा पीडा छ। सबै चेहराहरू पहेँला पहेँला हुन्छन्। साना साना सिंहहरूलाई खुवाउने गुफा खोइ, जहाँ सिंह र सिंहनी डमरूहरू समेत नडराई हिँड्दथे। आफ्ना डमरूहरूलाई प्रशस्त हुने गरी सिंहले शिकार मार्थ्यो र त्यसकी सिंहनीको निम्ति पशुहरूलाई फहराउँथ्यो। त्यसले आफ्ना ओडारहरू शिकार गरेर ल्याएका पशुहरूले र आफ्ना गुफाहरू आफ्नो शिकारले भरपुर पार्दथ्यो। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म तेरो विरुद्धमा छु। म तेरा रथहरू धुवै धुवाँ हुने गरी जलाइदिनेछु र तेरा जवान सिंहहरू तरबारको गाँस हुनेछन्। म तेरो लागि शिकार छोड्ने छैन र तेरा समाचार वाहकका शब्द अब उपरान्त सुनिने छैनन्।